सारा जन प्रसन्न भएको बेलामा म पनि प्रसन्न भएको छु कि विश्व दिग्विजय गर्ने क्षमता ममा आओस्। भगवती देवीले मलाई यही आशीर्वाद दिनुहुनेछ। बडो आनन्द भइरहेको छ। मेरो धनुष बाण कता गयो? है, यता परेर छ, ल नजिकै छ। मैले भनेको जस्तो भइरहेको छ, मैले जे सोचेको छु नि त्यस्तै भइरहेको छ। मेरो राज्यमा रोग छैन, भोक छैन, शोक छैन। बडो आनन्द आनन्द आइरहेको छ। विश्व म एक मेरो मुठीमा राख्न चाहन्छु, स्वर्ग मर्त्य पाताल एक बनाउन चाहन्छु म। र त्यस्तै पनि भइरहेको छ, किनभने म भनेको परीक्षित हुँ। पञ्चपाण्डव कुलको कुलदीपक, अत्यन्त प्रतापवान राजा, त्यो भनेको मै हुँ। मेरो नाम परीक्षित हो। कोही छ? कोही छैन मेरो विरुद्धमा, किनभने सबैले मलाई हाई हाई गरिरहेका छन्, अत्यन्तै राम्रो मानिरहेको छ। त्यसैले म पनि अत्यन्तै प्रसन्न भएको छु। भगवती माताको कृपा हो यो सबै।
यसरी भ्रमण गर्दै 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 जानुभएको, यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, अगाडिपट्टि के भयो भन्दा प्रभु,
कली हुँ म कली, जहाँ जान्छ कली त्यहाँ मचिन्छ खलबली। कली हुँ म कली। ए, यो सारा संसारमा मेरो राज्य शुभारम्भ भइसक्यो। अब मलाई कसैले पराजय गर्न सक्ने छैनन्। कली हुँ।
अरे, मेरो राज्यमा आज कहाँबाट यो कस्तो हेर्दाखेरि पनि कालो कालो देख्छु, मुकुट लगाएको छ, राजाको पहिरन गरेको छ, तर अनुहार चाहिँ निचको परेको छ। यो को रहेछ, कहाँबाट आयो कालो?
ए,
नजिक जानु पर्यो।
कसले गान गान गुनगुन गर्दैछ? मेरो आज्ञा विपरीत कसैले पनि सास पनि फेर्न सक्दैन। मेरो अगाडि आएर को बोल्ने हिम्मत गर्दैछ?
ए कालो मान्छे, को होस् त?
ए,
मेरो राज्यमा आएर किन हल्ला खल्ला गर्दैछ?
मेरो राज्य रे? मेरो राज्यमा आएर मलाई नै मेरो राज्य भन्ने, म को होस् थाहा छैन। मलाई को हो भन्ने, त चाहिँ को हो, त चाहिँ को हो?
ए, मेरो परिचय खोज्दैछौ तिमी। म भनेको पञ्चपाण्डव कुलको कुलदीपक, अत्यन्तै प्रतापवान राजा परीक्षित भन्नेको मै हुँ।
ए, परीक्षित भनेका तिमी हौ?
हो।
म को हुँ थाहा छ तिमीलाई?
को हौ तिमी?
कली हुँ म कली। यो सारा संसारमा कली भनेपछि परीक्षित छु म, परीक्षित।
ए, उसो भए तिमी कली हौ?
अवश्य।
अनि मेरो राज्यमा आएर किन यसरी ढलिमली गर्दैछौ? हँ?
ए, मेरो राज्य रे? यो त मेरो राज्य हो, मेरो राज्य भइसक्यो। हिजोसम्म थियो होला तिम्रो राज्य, तर आजदेखि यो सारा संसार मेरो राज्य हो मेरो।
ए कली, राम्रोसँग भन्दैछु म, अत्यन्तै सम्मानपूर्वक भन्दैछु, यो राज्य मेरो हो। मेरो राज्यमा यसरी ढलिमली गर्न पाइँदैन। त्यसैले म भन्दैछु, तुरन्त मेरो राज्यलाई छोडेर गइहाल।
ए, मेरो राज्य भन्ने, अझ यो राज्य छोडेर जा भन्नलाई हिम्मत यत्रो? ए, मलाई यो राज्य छोडेर जा भन्ने तिम्रो आयु कति छ? आयु कति छ?
के गर्छौ तिमीले आयु जानेर? ए कली, म भन्दैछु, यो राज्यलाई छोडेर गइहाल, होइन भने राम्रो हुने छैन। मेरो राज्यलाई तिमीले नजर लगाएको छौ, त्यसको नतिजा राम्रो हुने छैन। भनिहालै गइहाल, यो उमेरतर्फ तिमी नजाऊ।
ए, यो राज्य छोडेर जाने छैन। अब त मेरो राज्य शुभारम्भ भइसक्यो। अब मैले यो राज्यमा राज गर्नेछु। ए, भन भन, किन डर लाग्यो तिमीलाई आफ्नो आयु भन्नलाई?
ठिक छ, तिम्रो इच्छा पनि पूर्ण गरिदिनेछु, तर यो मेरो आयु सुनेर चाहिँ तिमी गइहाल्नुपर्छ। मेरो आयु भनेको जम्मा 60 वर्ष हो।
60 वर्ष, 60 वर्ष मात्र, 60 वर्षको आयु हुनेले मलाई यो राज्य छोडेर जा भन्न लाज लाग्दैन, डर लाग्दैन तिमीलाई?
भन, तिम्रो आयु चाहिँ कति हो त त्यसो भए?
सुन्न चाहन्छौ मेरो आयु कति हो? मेरो आयु हो 4,32,000 वर्ष, 4,32,000 वर्ष।
4,32,000 वर्ष तिम्रो आयु होइन त?
अवश्य।
तिम्रो आयु 4,32,000 वर्ष होस् या 8,64,000 वर्ष होस्, मलाई कुनै प्रभाव छैन। मैले भनिसकेँ, तिमी तुरुन्त यो राज्यलाई छोडेर जान्छौ कि मैले तिमीलाई दण्ड दिउँ? हँ?
ए, दण्ड कसले कसलाई दिन्छ त्यो त समयले बताउनेछ, समयले बताउनेछ। यो राज्य मैले होइन, तिमीले छोडेर जानुपर्नेछ।
अच्छा, त्यसो भए ठिक छ, तयार हौ, तयार हौ युद्धको लागि?
अवश्य। युद्ध चाहन्छौ होइन तिमीले?
हो, अवश्य।
अवश्य, अवश्य। आक्रमण!
यस्तो प्रकारसँग घमासान युद्ध हुँदै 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 गयो। युद्ध चलेको छ राजा परीक्षित र कलीको बिचमा।
आइज।
घमासान युद्ध, घरि एउटाले हान्छ घरि अर्कोले।
परीक्षित, मसँग युद्ध, यत्रो लामो आयु हुनेसँग युद्ध गर्न डर छैन तिमीलाई?
है, मलाई कति पनि डर छैन। यो तरबारले म युद्ध गर्न चाहन्न, बाहुबलद्वारा म परास्त तुल्याउन सक्दछु।
आइज, बाहुबलसँग युद्ध गर्ने होइन, आइज।
सावधान कली।
यस्तो प्रकारसँग युद्ध हुँदै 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 गएको कली अब यो परीक्षितसँग लड्न त हुँदो रहेनछ, अत्यन्तै बलवान रहेछ भनेर शरणमा पर्न गयो।
कली हुँ म कली।
अब यसलाई नमारी छोडे मार्नै पर्यो भनेर जब मार्न आँट्नु भएको भयो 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 भन्दा हुए
ए परीक्षित, डरायौ? अघिसम्म म ताकत छु, मसँग युद्ध गर्छु भन्दै थियौ, आजै त ए
अच्छा,
ए कली।
यस्तो प्रकारसँग युद्ध हुँदै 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 गएको। अब कलीलाई मार्नु पर्यो भनेर कलीलाई मार्न तयार भएर जब बाण हान्न लाग्नु भएको, हातमा लिएर भएको थियो।
आज तँलाई म नमारी छोड्दिनँ। आज यही धनुष बाणले तँलाई नसिद्धै छोड्दिनँ म।
आज यस्तो धनुष बाणले मार्नु पर्यो भनेर मार्नको चाहिँ आँट्नु भएको थियो। लौ प्रभु, लौ प्रभु, शरण दिनु पर्यो, शरण दिनु पर्यो, शरण दिनु पर्यो, शरण पर्यो भन्दै
माफी, माफी
है,
आज शरणमा परेको हुनाले गर्दा
पाऊ,
तँलाई मारिदिउँ?
शरणको मरण।
त्रहिमाम, त्रहिमाम, माफी पाऊ प्रभु, माफी पाऊ
है, तुरुन्त मेरो राज्य छोडेर जान्छस् कि तँलाई दण्ड दिउँ?
प्रभु। हे महाराज, म कहाँ जाउँ महाराज? उत्तरको हिमालय
जहाँ जानु छ, जहाँ जानु छ त्यहाँ गइहाल।
महाराज, उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्मको राज्य त सबै हजुरकै छ। म कहाँ जाउँ प्रभु? मलाई बस्ने ठाउँ।
बल्ल बल्ल बुझिस् मेरो पराक्रम के हो भनेर।
हे महाराज, हजुरको पराक्रमलाई मैले बुझ्न सकेको रहन्छ, अहिले बुझेँ। अब मलाई यहीँ बस्न दिनुहोस् प्रभु।
अह अह, त जस्तो दुष्टलाई यहाँ बस्ने कुनै स्थान छैन, गइहाल।
महाराज, मेरो यति लामो आयु छ, म कहाँ गएर काटौँ यो आयु? हजुरले मलाई कुनै स्थान दिनुहोस्, म त्यहीँ गएर बस्न तयार।
तैले मेरो चरणको शरण परेको छस्, त्यो मलाई राम्रोसँग थाहा छ। शरण परेकोलाई मरण गर्नुहुन्न, त्यो पनि मलाई राम्रोसँग थाहा छ।
हो महाराज,
त्यसैले म जे भन्छु ध्यान दिएर सुन।
हुन्छ महाराज,
जहाँ भन्छु म, जुन स्थान म निधो गर्छु त्यसमा गएर बस्नुपर्छ, मन्जुर छ?
हुन्छ महाराज, हजुरले जस्तो जस्तो स्थान दिनुहुन्छ म त्यहीँ गएर बस्न तयार छु महाराज।
उसो भए सुन, ध्यान दिएर सुन। देवतम पानम स्त्रिय सोना यत्र धर्मश्चतुर्विधः। कुरा बुझिस्? ततो नृदम मदम कामम रजो वैरम च पञ्चमम।
अलि बुझिनँ महाराज, अलि बुझिनँ महाराज, यसलाई स्पष्ट रूपमा भनिदिनुहोस् महाराज।
ध्यान दिएर सुन। पहिलो स्थान भनेको त बस्ने देवतम।
जहाँ जहाँ द्यूत क्रीडा हुन्छ, जुवातास हुन्छ, त्यहाँ गएर
द्योतम भनेको थाहा छ?
अलि थाहा भएन महाराज,
बस्ने।
हो, जहाँ जहाँ जुवा तास खेलिन्छ नि, हो त्यो स्थान भनेको तेरो, त्यहीँ गएर बस जा।
स्पष्ट भनिदिनुहोस्। जुहा त राम्रो स्थान, अर्को स्थान दिनुहोस् महाराज, अर्को स्थान। यो स्थान मात्रै पुग्दैन महाराज।
अर्को स्थान भनेको पानम।
पानन
जहाँ जहाँ रक्सीको पान हुने त्यहाँ गएर बस भन्नुभएको यसरी।
हो, जहाँ मदिरापान, धुम्रपान, जहाँ पान हुन्छ नि, हो त्यहाँ गएर बस जा।
कस्तो स्थान जहाँ सम्झिँदै खुट्टा लरभर लरभर गरेर आउँछ। अर्को स्थान पाऊ महाराज, यतिमा त म अटाउँदिनँ महाराज।
अर्को स्थान भनेको तेरो लागि स्त्रीय। थाहा छ स्त्रीय भनेको के हो?
अलि थाहा भएन महाराज।
जहाँ जहाँ स्त्री प्रसङ्ग हुन्छ त्यहाँ त्यहाँ गएर बस्नु।
जहाँ देह व्यापार हुन्छ नि, जहाँ असत्कर्म हुन्छ, हो त्यो स्थान तेरो लागि हो, जा।
छी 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 छी। हुन्छ महाराज, अर्को एउटा स्थान पनि दिनुहोस् महाराज, अर्को स्थान पनि दिनुहोस्
अब तँलाई म यहाँभन्दा धेरै दिन सक्दिनँ है। के चाहन्छस् अब भन्?
महाराज। म एउटा राम्रो स्थान दिनुहोस् न महाराज, म कुनै राम्रो स्थानमा गएर
त त राम्रोको लायकै छैनस्, राम्रोको लायक छैनस्। राम्रो फलको लागि राम्रो कर्म गर्नुपर्छ, तँलाई थाहा छैन होला।
महाराज, ममा पनि त एउटा राम्रो गुण छ महाराज।
पख, तेरो लागि अर्को स्थान भनेको हिंसा, जहाँ हत्या हिंसा रक्तपात हुन्छ, हो त्यो स्थानमा गएर बस, जा।
हुन्छ महाराज, त्यहाँ त हुन्छ, तर यति स्थान म कसरी बसौँ? त्यो पनि त नराम्रै भयो। कुनै एउटा राम्रो स्थान दिनुहोस् महाराज।
अरे मूर्ख, मैले भनिसकेँ, राम्रो फलको लागि नराम्रो कर्म गरेर हुँदैन, राम्रै कर्म गर्नु।
महाराज, ममा पनि महाराज, महाराज, ममा छ नि एउटा राम्रो गुण।
के छ तेरो त्यस्तो? के गुण छ? के छ?
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना।
हो महाराज,
यस्तो प्रकारको मेरो फल रहेको
अच्छा,
यही एउटा राम्रो गुण छ महाराज।
छ है।
महाराज
उसो भए ध्यान दिएर सुन, तेरो पनि एउटा गुण रहेछ। यो गुणलाई मध्यनजर गर्दै तँलाई एउटा उच्च स्थान दिनेछु। त्यो स्थान भनेको ध्यान दिएर सुन है। बस बस बस, पहिला बस, बसेर सुन।
हुन्छ, हस् महाराज।
हो, त्यो स्थान भनेको जुन असत्कर्मद्वारा अर्जित सुन चाँदी हिरा मोती हुन्छ नि, हो त्यहाँ गएर बस, जा जा
ओहो, सुनमा, सुनमा, म त सुनमा बस्ने, सुनमा बस्ने, सुनमा बस्ने, म त सुनमा
जा।
यस्तो प्रकारसँग सुवर्णमा बस्न पाउने हुँदा कली अत्यन्तै खुसीले गदगद गदगद हुँदै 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 त्यहाँबाट सवार हुँदै गयो प्रभु।
बस्ने, सुनमा बस्ने, सुनमा, सुनमा, सुनमा बस्ने, म त सुनमा, सुनमा बस्ने,
म त सुनमा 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 सुनमा, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, ए म त सुनमा बस्ने भए, म त सुनमा सुन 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 सुन, म त सुनमा, म त सुनमा, म त सुनमा, सुन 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 सुन, आहा, सुनमा सुनमा, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। जा सुनमा गएर बस, जा।
सुनमा, सुनमा बस्ने, सुनमा।
यस्तो प्रकारसँग सुनमा बस्न पाउने भएकाले गदगद हुँदै खुसीले गर्दा आज सुन कहाँ छ भन्दै खोज्दै परीक्षित महाराजको सान्निध्यबाट यसरी टाढा गयो। यता परीक्षित महाराज आज परीक्षित महाराज त्यो कलीलाई दण्ड दिएर आफ्नो राजभवनमा प्रवेश गरेर राज्य चलाउँदै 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 जानुभएको।
कलिलाई पनि मैले बसमा लिएँ।
एक दिनको कुरा, राजा परीक्षितलाई कस्तो इच्छा लागेछ भने मेरा बाजेहरूले मेरा लागि कस्तो कस्तो प्रकारका आज जडीहरूले भरिएको, जडीले आज घेरिएको, माणिक्यले घेरिएको, मणि माणिक्यले भरिएको यस्तो प्रकारको आज सुनहरू, गरगहनाहरू, आज सुनका मुकुटहरू कस्ता रहेका छन् हेर्नु पर्यो भनेर जब राजकक्षमा जानुभयो, राजभवनमा गयो, राजभवनको राजकक्षमा गएर जब हेर्नुभएको थियो त्यहाँ एउटा ठुलो अत्यन्तै राम्रो सुनको मुकुट देख्नुभयो। एउटा बाकस खोलेर त्यसभित्र जब हेर्नुभएको त्यसमा अत्यन्तै सुन्दर मणिमाणिक्यले भरिएको, टलटली टल्किएको, हिरा मणि कुदेको, हिराले कुदेको सुनको मुकुट देख्नुभयो। जुन सुनको मुकुट अनैतिक कर्मद्वारा निर्मित गरिएको जरासन्धलाई मारेर ल्याएको थियो, त्यस जरासन्धलाई मारेर ल्याएको भीमसेनले, त्यही भएको हुनाले गर्दा अनिर्मित अब त्यो मुकुट अनैतिक कर्मद्वारा निर्मित भएकाले गर्दा प्रभु त्यसमा कलिले वास गरेको, परन्तु यो कुरा परीक्षित महाराजलाई थाहा नै नभएको र अत्यन्तै राम्रो भएकाले गर्दा त्यस मुकुटलाई धारण गरेर शिकार खेल्न जानुभएको।
हो, आज अत्यन्तै यो मुकुट लाएर म सुशोभित भएको छु, मलाई अत्यन्तै आनन्द आइरहेको छ। आज चाहिँ शिकार गर्नको निम्ति म जङ्गलतर्फ प्रस्थान गर्दैछु। धनुष बाण पनि बडो दिव्य छ। आहा, मृग घोरल चित्तल देख्दैछु म। ओहो, बडो सुन्दर सुन्दर माहौल छ। यो मृगलाई चाहिँ पक्का पनि बसमा पार्नुपर्छ। ओहो, किन यो? कस्तो?
यसरी शिकार खेल्ने क्रममा हरिणका पछि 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 लाग्नु भएको, अघि अघि हरिण दौडने, पछि पछि राजा दौडने, पिछा गर्दै गर्दै जानुभएको। आफ्ना आफूसँग आएका सेनाहरू पनि यत्र तत्र छरिन थाले, आफू पछि पछि गएर यसरी हरिणलाई मार्न पुग्नुभयो, मार्नको लागि पछि पछि जानुभएको प्रभु।
भएन। अत्यन्तै आज थकान पनि महसुस भएको छ, शिकार पनि हात लागेन आज। के भयो यस्तो यो? ओहो, भोक प्यासले अत्यन्त तृषित भएको छु। कसलाई के भन्नु खै? यो निर्जन वनमा कोही छौ? म परीक्षित हुँ, मलाई अत्यन्तै प्यास लागेको छ, प्यासले अत्यन्तै तृषित भएको छु, ग्रसित भएको छु म। कोही छौ?
यस्तो प्रकारसँग जङ्गलमा आज जङ्गलमा यत्रतत्र हेर्दै हेर्दै पानी कहाँ रहेको छ भन्दै अगाडि बढ्दै जानुभएको।
एक बुँद जल दिने मलाई कोही छौ?
एउटा ऋषिको पर्णकुटी रहेको छ, त्यो पर्णकुटीमा आज शमीक नाम गर्नुभएको ऋषिले शान्त भावले पद्मासन कसेर आज यसरी ध्यान गरिराख्नु भएको।
आहा
पद्मासन कसेको ऋषिलाई बोलाउनुहुन्छ।
आहा, यस्तो सुन्दर ठाउँमा मेरो राज्यमा यस्तो सुन्दर ऋषि बस्नुभएको रहेछ, मलाई थाहै थिएन। तप गर्नुभएको होला, नजिकै जानु पर्यो। आहा, कमण्डलुमा जल पनि देख्दैछु म, यो मेरो निम्ति पर्याप्त पनि छ, तर नसोधिकन कसरी ग्रहण गर्नु? ए मुनिवर, प्रणाम छ मुनिवर। म यो राज्यको अधिपति परीक्षित हुँ। शिकार खेल्ने क्रममा अत्यन्तै प्यासले तृषित भएको छु, भोकले ग्रसित भएको छु। हजुरको कमण्डलुमा म जल देख्दैछु, मेरो लागि पर्याप्त पनि छ, मलाई यो जल प्रदान गर्नुहोला ऋषिवर, बिन्ती छ। कस्तो सुनेर पनि नसुने जस्तो गर्ने, के खालको यो? ए ऋषिवर, ऋषिजी, ए ऋषिजी, के अचम्म यो? अघिदेखि म आएर बोलाएको बोलाएकै छु। महाराज परीक्षित आउँदाखेरि सम्मान गर्नुपर्ने त कहाँ हो कहाँ, स्वयं आएर जलको याचना गरेको छु एक बुधको निम्ति। अझ मलाई यत्रो अपमान गर्ने? पर्ख ऋषि, पर्ख, तिमीलाई पर्ख, तिमीलाई दण्ड नदी भएन, पर्ख।
यस्तो प्रकारसँग अब दण्ड दिनु पर्यो भनेर अगाडि यताउता हेर्नुहुन्छ। यसो अगाडि हेर्नुभएको त मरेको सर्प देख्नुभयो प्रभु। मरेको सर्प ल्याएर अब यही दण्ड दिनु पर्यो, लगाइदिनु पर्यो, मरेको जस्तो चेष्टा गरेर बसेको यो आज ऋषि। म यस्तो राजा आउँदा पनि मेरो आज मान छैन, सम्मान छैन, ढोक छैन, भेट छैन, आज यसरी बसेको छ। मरेको जस्तो ऋषिलाई मरेको सर्प लगाइदिनु पर्यो भनेर सरासर आज त्यो बाणको टोप्पाले झिकेर ल्याएर आज लगाइदिँदा भए प्रभु।
हो, यो मरेतुल्य ऋषिलाई, हो, यो मरेकै सर्प ठिक हुनेछ। ठिक छ, यो मृत सर्प गलामा लगाइदिन्छु यसलाई। महाराज परीक्षितको यत्रो अपमान। हे ऋषि, तिमी मरे तुल्य रहेछौ, त्यसैले तिमीलाई यो मरेको सर्प उपहार दिँदैछु। ओ ऋषि, तिमी यसैको लायक छौ। धिक्कार होस्, मेरो राज्यमा बसेर जप गर्ने, तप गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, आज परीक्षितको यत्रो अपमान गर्ने तिमीलाई कहाँबाट आयो यत्रो दुस्साहस? पर्ख ऋषि, धिक्कार होस् तिमीलाई। मेरो राज्यमा बसेर तिमीलाई कुनै पनि कार्य गर्न तिमीलाई शोभनीय छैन। हो, धिक्कार छ तिमीलाई।
यस्ता ऋषि पनि आएर बस्छ, कस्ता कस्ता ऋषि आउँछन्, धिक्कार।
त्यही मरेको सर्प बाणको टुप्पाले निकालेर शमीक ऋषिको आज घाँटीमा माला लगाएर आफू आफ्नो राजधानीतर्फ राजभवनतर्फ लाग्नुभयो।
यस्ता पनि ऋषि, धिक्कार होस्।
शमीक ऋषिका छोरा शृङ्गी ऋषि जब यो कुरा थाहा पाउनुहुन्छ तत्काल क्रोधित भएर यता गङ्गा स्नान गर्न जानुभएको त्यही नै के गर्नुहुन्छ भन्दा प्रभु
पिताजी,
गङ्गा स्नान गर्न जानुभएको त्यतै आज उनै ऋषिले के गरेका त भन्दा श्राप प्रदान गरेका, जसले आज मेरो पिताजीको गलामा मरेको सर्प लगाएको छ त्यसलाई आजको सातौँ दिनका दिनमा तक्षक नाम गरेको राजाले डसेर मर्न परोस् भनेर यसरी श्राप प्रदान गरेर सरासर पिताजीको घरमा आए।
पिताजी,
पिताजीको सान्निध्यमा आएर धुरो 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 रुँदै बस्नुभएको थियो।
पिताजी,
यो क्रोधनलाई सुनेर, यो रुदनलाई सुनेर आज पिताजीले आँखा खोल्नुहुन्छ, बाबु किन
पिताजी,
हे बाबु, हे बाबु,
रोएका हौ?
पिताजी, पिताजी,
के भयो बाबु? किन तिमी यसरी विक्षिप्त भएका छौ? किन रुँदैछौ तिमी?
पिताजी, पिताजी,
कसले तिमीलाई के भने बाबु? भन भन।
पिताजी, मलाई त कसले के भन्नु र, म त साथीहरू भाइहरूसँग कौशिकीमा खेल्न गएको थिएँ। म त्यति बेला हजुरको गलामा खोइ कसले हो कुन्नी मरेको साँप लगाइदिन्छ पिताजी।
अनि मरेको सर्प?
हो पिताजी,
ए बाबु ऋषिकुमार, ध्यान दिएर सुन। यो मरेको चिजले केही पनि काम बिगार गर्न सक्दैन।
पिताजी,
मरेको बाघ, मरेको भालु, मरेको हात्ती, मरेको गैँडा, मरेको मान्छेले केही पनि काम बिगार गर्न सक्दैन। यदि भए हुन्छ भने त्यो जिउँदोको भए हुन्छ। तिमी निश्चिन्त हौ, चिन्ता मान्नु पर्दैन।
पिताजी, मैले त हजुरको गलामा मरेको साँप छ भन्ने सुनेर कौशिकीको जल उठाएर त्यो मरेको साँप लगाइदिनेले आजको 7 दिनभित्रमा तक्षक नागले डसेर मर्नु परोस् भन्ने श्राप दिएँ पिताजी।
ओहो, हे बाबु, तिमीले परिधिलाई नाग्यौ, सीमालाई नाग्यौ। ऋषिकुमार भएर यसरी क्रोधित बन्नु हुँदैन। ऋषि भनेको त पानी जस्तो हो। पानीले जति तताए पनि उसको स्वभाव भनेको आखिर शीतल भएर जानु नै हो। तिमीले जानेनौ बाबु, यसरी श्राप दिनु हुँदैन थियो तिमीले। तिमीबाट महाभुल भएको छ। पर्ख, आखिर को रहेछन् भने जसले मलाई यो मृत सर्प गलामा लगाएर गयो। ध्यान दृष्टिले हेर्छु।
हुन्छ
ओम नमो भगवते वासुदेवाय।
यस्तो प्रकारसँग ध्यान दृष्टिले हेर्नुभएको आज युधिष्ठिरका वंशमा
ओहो बाबु,
पिताजी,
जन्मिएका राजा परीक्षित आउनुभएको रहेछ। म आज ध्यानमा बसेको रहेछु, उहाँले बोलाउनु भएको मैले नसुनेको, त्यही भएको हुनाले गर्दा लगाउनु भएको रहेछ। बाबु तिमीले ठुलो अनर्थ गरेछौ भन्नुभयो।
बाबु, तिमीबाट अत्यन्तै ठुलो भुल भएको छ।
पिताजी, पिताजी,
तिमीले जसलाई श्राप प्रदान गर्यौ नि, उनी सामान्य व्यक्ति होइन।
को रहेछन्
उहाँ त पञ्चपाण्डव कुलको कुलदीपक अत्यन्तै प्रतापी राजा हाम्रो महाराज परीक्षित हुनुहुँदो रहेछ।
पिताजी?
कलिको वशमा परेर उहाँले मलाई यो खालको कार्य गर्नुभएको रहेछ। उहाँले नजानेर गर्नुभएको यो कार्यप्रति तिमीले बडो नराम्रो काम गर्यौ। राम्रो भएन बाबु, यो राम्रो भएन। जे हुनु भइसक्यो, हुने कुरा भइसक्यो, अब फिर्ता गर्ने कुरा पनि भएन श्राप। त्यसैले म भन्छु, हामीले श्राप दिइहाल्यौँ, अब यो श्रापबाट कसरी मोक्ष हुने मुक्तिको बाटो पनि हामीले नै देखाउनुपर्छ। आऊ मेरो पासमा आऊ, उठ।
हुन्छ पिताजी,
यो खबर महाराज परीक्षितको समक्षमा हामी पुर्याउनेछौँ। आऊ, मलाई सहायता गर, आऊ।
हस् पिताजी, हुन्छ पिताजी,
ओम नमो भगवते वासुदेवाय।
जाउँ पिताजी।
यस्तो प्रकारसँग अब राजा परीक्षितलाई गएर यो श्रापको कारण, श्रापको कुरा बताउनु पर्छ भनेर राजा परीक्षितलाई बताउन जानुभएको। राजा परीक्षित जब आफ्नो हो राजकक्षमा गएर आफ्नो शिरमा रहेको त्यो सुनको मुकुट निकाल्नु भएको थियो, उहाँलाई पनि आफूले गरेको गल्तीको पश्चाताप हुन थाल्यो। हो आज मैले ऋषिको गलामा मरेको सर्प लगाइदिए, ठुलो अनर्थ गरे प्रभु भनेर यसरी पश्चाताप गर्दै जानुभएको। त्यसै समयमा यी आज बाबु र पुत्र गएर, प्रभु आज मेरो पुत्रले नराम्रो कर्म गरेछ, अन्जानमा गरेछ, यो बालक नै भएको हुनाले आजको सातौँ दिनका दिनमा हजुरलाई तक्षक नाम गरेको आज नागले डसेर मर्ने श्राप परेको छ, आत्मकल्याणको बाटो खोज्नु पर्यो प्रभु भन्नुभयो भन्ने समान कथा। नारायण हरि हरि।
सजाई अष्टक चिन्ह सजे।
आमा अष्टक चिन्ह सजे।
भक्त देवी सेवकयो, भक्त देवी सेवकयो,
आरती गर्नु भजे।
ओम बिन्देश्वरी
जय विन्ध्येश्वरीको आरती जो कोही जन गाओ, जो कोही जन गाओ। दुःख विपत्ति
सब छुटदै,
दुःख विपत्ति सब छुट्दै, मनवाञ्छित
फल पाओ। ओम जय बिन्देश्वरी आमा,
ओम जय विन्ध्येश्वरी ओम जय विन्ध्येश्वरी आमा।
आमा, सुन्दर पोखरा पुरके,
सुन्दर पोखरा पुरके,
तिमी हो सुखधाम।
ओम जय
बिन्देश्वरी आमा,
ओम जय विन्ध्येश्वरी आमा, ओम जय विन्ध्येश्वरी आमा।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पुष्पाञ्जलि हातमा पुष्प लिनुहोला।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अस्तु प्रक्षाल्य मन्त्रोस्वात्।